पुजा शर्माले विवाहमा कस्तो ड्रेस लगाउँछिन् त? सबैतिर चर्चाको अहिले एकदमै विषय नै यही भइरहेको छ। पुजा शर्माको विवाहको सानो सानो क्लिपहरू त हामीले सोसल मिडियामा एकदम भाइरल भएको देखिरहेको छौँ, विवाह अर्थात् विवाहको तयारीको क्लिपहरू। र त्यो सँगसँगै उनले विवाहको दिन कस्तो लुगा लाउँदैछिन्, वेडिङ अथवा सङ्गीत, हल्दी, मेहेन्दीहरूमा कस्तो ड्रेस लगाउँदैछिन् र रिसेप्सनमा कस्तो होला उनको अवतार, कस्तो देखिएला उनलाई, उनको मेकअप कस्तो होला, उनको ड्रेस कस्तो होला, उनको एन्ट्री कस्तो होला, यो विषयमा भने सबै दर्शकको आँखा अहिले पुजा शर्मामै गएर अड्किरहेको छ। यो भन्दा भन्दै म के भन्न चाहन्छु भने अहिले हाम्रो डिफ्रेन्ट कलाकारहरूले चाहिँ विदेशी डिजाइनरको ड्रेसहरू लगाएको ट्रेन्ड चलिरहेको छ, जस्तै कि इन्डियन डिजाइनर सब्यसाची, नेपाली डिफ्रेन्ट डिजाइनरहरू यस्ता डिजाइनमा आफूलाई फ्लन्ट गरेको हामीले पाइ नै रहेको छौँ। र त्यसमा चाहिँ पुजा शर्माले के चाहिँ गर्न लागिन् त, आफ्नो आमाको साडी लगाएर विवाह गर्न लागिन् कि आफूले नै केही डिजाइन क्रिएट गर्न लागिन् कि त उनले पनि वाइल्डै खतरा डिजाइनर हायर गरेकी छिन्, त्यो भने अब हामी हेर्नेवाला छौँ उनको विवाहपछि। केही समय अगाडिदेखि नै विवाह हुन्छ भन्ने बित्तिकै हाम्रा कलाकारहरू एकदमै धेरै चर्चामा आउँदैछन्। जस्तै यस्तामा चर्चामा आउने धेरै कलाकारहरू छन्, लाइक आँचल शर्मा। आँचल शर्मा पनि विवाहको टपिकले गर्दा एकदमै धेरै चर्चामा आएकी थिइन्। उनको हेलिकप्टरमा चढेर एन्ट्री होस् या सब्यसाचीको लेहेङ्गा, उनी चर्चामा भने एकदमै थिइन्। त्यो सँगसँगै निता ढुङ्गानाले लगाएको लाखौँको डायमन्डको चोकरको पनि एकदमै धेरै चर्चा चलिरहेको थियो। यस्तै गरी डिफ्रेन्ट हाम्रो कलाकारहरूको पनि वेडिङमा कस्तो लुगा लाउँछन्, कसरी एन्ट्री गर्छन्, कोसँग हुन लाग्दैछ, कसरी हुन लाग्दैछ, कुन ठाउँमा हुन लाग्दैछ, उनीहरूको भेन्यूदेखि लिएर उनीहरूले लगाउने सिम्पल मेहेन्दीको डिजाइनदेखि लिएर मेकअप हरेक कुराको चर्चा त भइ नै रहेको छ। श्रीमानकै कुरा गरिरहँदाखेरि पुजा शर्माको श्रीमानको नाम, हुनेवाला श्रीमानको नाम हो युद्ध बानिया। उनी केही समय अगाडिदेखि नै उनीसँग प्रेम सम्बन्धमा पनि थिइन् र अहिले धेरै ठाउँमा उनले पब्लिक पनि गरिसकेकी छिन्। युद्ध बानिया बिजनेसम्यान हो भन्ने पुजा शर्मा त हामी सबैलाई थाहा छ, नेपाली सिने क्षेत्रमा एकदमै धेरै काम गरिसकेकी नायिका हुन्। अहिले उनी विवाह बन्धनमा बाँधिन लागेकी छिन् र उनको यो विवाह कस्तो होला, के होला भनेर हामी पनि एकदमै धेरै एक्साइटेड रहिरहेका छौँ। उनको वेडिङको कुरा पनि भयो, उनले वेडिङमा कस्तो ड्रेस लगाउँछिन् भन्ने कुरा पनि भयो। सँगसँगै अर्को चासोको विषय के रहिरहेको छ भने उनको वेडिङ गेस्टमा चाहिँ को को इन्भाइट होला नि त, फिल्म क्षेत्रका कलाकारहरू को कोलाई देख्न पाइएला अथवा बाहिर क्षेत्रका चिरपरिचित अनुहारहरू को को इन्भाइटेड छन्, त्यो भन्ने हेर्न बाँकी छ। अब बिस्तारै टाइम आउँदै गई सँगसँगै मेहेन्दीमा को को भए, को को जान्छन्, विवाहमा को को जान्छन् र रिसेप्सनमा को को जान्छन्, कस्ता भएर जान्छन्, कस्तो लुक्समा जान्छन्, कस्तो ड्रेस लगाएर जान्छन् हाम्रा अरू सेलिब्रेटीहरू, कि त उनले कसैलाई नबोलाएर सुटुक्क विवाह गर्न लाग्दैछन् कि, त्यो पनि एकदम टिका टिप्पणीको विषय रहिरहेको छ सामाजिक सञ्जालमा अहिले। उनको विवाह मङ्सिर 20 गते काभ्रेको फर्च्युनमा हुँदैछ र उनी विवाहमा कस्तो गर्छिन्, उनको गेटअपदेखि लिएर पहिरन र कस्तो लुकमा हुन्छन्, उनको यो चर्चा भने हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। सो हेर्दै गर्नुहोला आर्टिस्ट खबर। I'm your host Puja Kafle.